पहिला पहिला त मेरो बुवा आमाले त यस्तो काम नगर, ए विदेशतिर जा, विदेशमा काम गर भन्थ्यो कि मलाई सधैँ। यस्तो कामले त हुँदैन, उनीहरूलाई अब नपत्याउँथ्यो कि उनीहरूले, यस्तो कामले त हुँदै हुँदैन, यो त ए हुँदैन हुँदैन। कतिचोटि मलाई अब पहिला सुरु सुरुमा त अलिअलि घाटा पनि खायो कि मैले अब काम गर्दाखेरि। अब खानु नपुग्ने, अब खानुलाई चाहिँ अब अलिकति अब राम्रोसँगले बजार नपाएपछि त गाह्रै थियो कि त्यतिखेर। अरे हुँदैन यस्तो काम, छोडिदिए छोडिदिए भन्थ्यो, कतिचोटि छोडिदिए भन्थ्यो, तर पनि मैले अब छोड्दै छोडिनँ त्यतिखेरदेखि। अब म यो मलाई हुन्छ भनेर चाहिँ अहिले एउटा मनभित्र मनदेखि नै उस थियो नि, अब विश्वास पनि जस्तो थियो एउटा, त्यही भएर पनि मैले काम नछोडिकन नछोडी नछोडी राखेको थिएँ। अनि अब अहिले त कतिजनाले त मलाई भन्छ कि अब तैँले चाहिँ अब सबै यो काम गरेर अब नछोडेकै राम्रो भयो भन्छ कि मलाई मेरो गाउँलेहरूले पनि, अब मेरो साथीभाइहरूले पनि। अब खुसी चाहिँ लागिरहेछ अब आफ्नो अब कामलाई, अब काममा अब जस राम्रोसँगले अब अगाडि बढिरहेको छ, त्यसमै खुसी छ म होइन। के छ सुरुमा त अब आफूले खट्नै पऱ्यो, आफ्नो सामानको लागि अब कसरी भन्छ अब ब्रिफिङ राम्रै दिनु पऱ्यो। तर पनि अब कति भन्छ कतिजनाले चाहिँ कसो गर्छ भने अब मान्छेहरूले अब ए ल ठिक छैन, मन पराउँदैन, होस् अब महँगो भयो यताउता भन्यो भने त्यस्तो कुरा सुने पनि अब हरेस खानु चाहिँ भएन आफूले। अब आफूले अब एकजना एकजना तपाईँको अब सामान अब यो भएपछि आफ्नो सामान छ भने राम्रो छ भने तपाईँको 100 जनामा चार पाँचजनाले मात्रै मन परायो भने त्यो पनि ठुलो कुरा हुन्छ कि हाम्रो लागि त। अब किनभने अब बिस्तारै जान्छ नि कस्टमर त भनेको, उनीहरूले मन नपराए पनि अब त्यो हरेस खानु चाहिँ भएन। जसरी हुन्छ अब मेरो सामान चाहिँ म बिगाउँछु भनेर चाहिँ अब अडिट भएर चाहिँ बस्नु पऱ्यो नि। अब सबभन्दा ठुलो त अब आत्मविश्वासै हुनु पऱ्यो क्या। म यो गर्छु भनेपछि त अब त्यसलाई लगातारै अब लाइफभरि म गर्छु भन्ने चाहिँ एउटा आफूले अठोट चाहिँ लिनुपर्छ सबभन्दा। सबैले त्यो अब आज यो गर्ने, अब अर्कोचोटि यो गर्ने गऱ्यो भने त्यो मान्छेले त्यो झन् कहिले पनि त्यो सक्सेस हुँदैन कुनै पनि काममा। अब विदेश सकेसम्म विदेश नजानुहोस्, आफ्नै ठाउँमा काम गर्नुहोस् होइन। आफ्नो ठाउँमा काम गऱ्यो भने आफ्नो देश पनि बन्दै जान्छ। आफूले आफ्नै अब सबैले गऱ्यो भने त देश बन्यो भने, अब सबैजना विदेश गयो भने त कहाँ अहिले भन्यो भने अब प्रायः सबैजना विदेशमा यङहरू सबै विदेश गएको छ, अनि यहाँका अब देशमा काम गर्ने मान्छे कोही पाउँदैन। हामीले अब हाम्रै अब स्ट्रगल अहिले कारखानामा अब कति त कारखानामै काम गर्ने मान्छे पाउँदैन। अब ल काम दिन्छु अब भन्दाखेरि पनि अब हुन त अब एउटा अब देशको स्थिति पनि त्यस्तै भएको कारणले विदेश जानुपर्ने, अब देश सरकारले नै अब त्यस्तो विदेश जाओस् जस्तो भनेर पारले दुनियाँ भिसा सिसा खोजेर गरिरहेछ, यो फल्ना देशको भिसा भन, कोरियाको भिसा, जापानको भिसा, अमेरिकाको भिसा भनेर मगाइरहेछ होइन। त्यसले गर्दा पनि अब तर त्यो मलाई चाहिँ त्यो अलिक ठिक लागेको छैन। नेपालमै हुन्छ क्या तपाईँको जुनसुकै काम गर्नुहोस् तर मिहिनेतसँगले गर्नुहोस्, एउटै काममा अब अलि लगनशील हुनु पऱ्यो क्या, काम भनेको लगनशील हुनुपर्छ।